चलचित्र बलिदानको शुटिङमा झन्डै 50 गाडी तथा मोटरसाइकल जलाइएको छ। नेपालमा राम्रो भिएफएक्स नभएकै कारण फिल्मलाई स्तरीय बनाउन यति धेरै संख्यामा गाडी जलाउन बाध्य भएको निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। यो सँगै फिल्म बलिदानले सबैभन्दा लामो समय खिचिने फिल्मको कीर्तिमानी बनाएको छ। यो फिल्म खिच्न 120 दिनभन्दा बढी समय लागेको छ। गत भदौ 22 गतेबाट फिल्मको छायाङ्कन सुरु भएको थियो। दशैं र तिहारको समयमा झन्डै एक महिना रोकिएको छायाङ्कन मङ्सिर 7 गते पुनः थालिएको थियो। अन्तत दुई चरणमा गरी 4 महिनामा फिल्म प्याकअप भएको छ। शुक्रबार मोरङको हसिना सिमसार स्थित बुढासुब्बा मैदानमा फिल्मका मुख्य अभिनेता समीर भट्ट र अभिनेत्री ऋचा शर्माले अन्तिम दृश्य दिएका थिए। छायाङ्कन सकिएपछि निर्देशक सन्तोष सेनले महान फिल्म बनाउने कुरामा कतै कम्प्रोमाइज नगरिएको बताएका छन्। कथाको सिर्जना होस् वा कलाकार, प्राविधिक र प्रविधिको छनौट हामीले सोचे भन्दा राम्रो गर्न सफल भयौँ। शारीरिक, मानसिक र भावनात्मक रूपमा धेरै सङ्घर्ष गर्यौँ, तर फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी राखेका छैनौँ। केही हप्ताभित्र टिजर मार्फत फिल्मको प्रदर्शन मिति घोषणा गर्ने तयारी गरिएको छ। फिल्मलाई कुन मितिमा लगाउने भन्ने निधो निर्माताले गरिसकेका छन्। स्रोतका अनुसार आगामी फुलपातीमा फिल्म रिलिजको तयारी गरिएको छ। बलिदानले फुलपाती रोजेको अवस्थामा बक्स अफिसमा हेभी वेट भिडन्त हुनेछ। यसअघि नै आधा दर्जन बढी फिल्मले फुलपाती रोजिसकेका छन्। एक्सन कथामा निर्माण भएको फिल्ममा समीर र ऋचा सहित सौगात मल्ल, अर्पण थापा, दिव्यदेव, कामेश्वर चौरसिया लगायतको अभिनय छ। यसमा सन्तोष सेनले पनि महत्त्वपूर्ण भूमिकामा अभिनय गरेका छन्। बलिदानको कथा नेपालको भूमिमा भइरहेको शोषण, अन्याय र समाजका तथाकथित नायकहरूको विरुद्धको सङ्घर्षमा आधारित रहेको बताइएको छ। बलिदानमा दक्षिण भारतका चर्चित एक्सन निर्देशक स्टन्डर सामले एक्सन दृश्य कोरियोग्राफी गरेका छन्। फिल्ममा गायक सुजन चापागाई, गीतकार हर्क साउद र निर्देशक नवीन चौहानको समूहले गीत, सङ्गीत तथा ब्याकग्राउन्ड म्युजिकमा काम गरिरहेको छ। फिल्ममा पवन ब्राडफोर्ड विष्ट निर्माता र प्रेमपुरी सहनिर्माता रहेका छन्। फिल्मको लागत 7 करोड माथि पुगेको चर्चा छ।